राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी, सरकारको रवैया टुलु टुलु हेरेर बस्दैनौ। सदनमा प्रतिपक्षी दलको व्यङ्ग्य, एयर रुट ल्याउन नसकेर प्रेमले भैँसी लिएर आउनुभयो। असार 4 भित्र सबै आयोजनाको म्याद थपको निर्णय नभए काम ठप्प पार्ने निर्माण व्यवसायीको चेतावनी। माओवादी सांसद भन्छन्, प्रधानमन्त्रीको भारत भ्रमण विगत भन्दा अलग रह्यो। निजी क्षेत्रको प्रगति बिना देशको प्रगति हुन सक्दैन, उद्योग मन्त्री रिजालको भनाई। नागरिकता विधेयक विवादमा सर्वोच्चले जेठ 26 गते दुवै पक्षलाई बोलायो। नागरिकता विधेयकमा एमालेको दोहोरो राजनीति, महाभियोगसम्म जाने चेतावनी। अभियुक्तको डायरी र बैंक स्टेटमेन्ट देखाउँदै सरकारी वकिलले थाले बहस। रासपा सांसदले दर्ता गरे डेंगू नियन्त्रण सम्बन्धी संकल्प प्रस्ताव। विपक्षी दलको अनुरोधपछि प्रतिनिधि सभा बैठक आजको लागि सारियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तको प्रतिरक्षामा पूर्व न्यायाधीश वक्ताहरू। नागरिकता ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आपतकालीन अन्तरिम आदेश। कर्णालीको नीति तथा कार्यक्रम वार्षिक 10,000लाई रोजगारी दिने। स्वास्थ्य मन्त्रालयको पुनर्निर्देशन, विभिन्न वर्गका लागि निशुल्क शय्या छुट्याउनु। राष्ट्रपतिको कदम विरुद्ध एमाले, रासपा र राप्रपाको एक स्वर। कच्चा पदार्थमा आत्मनिर्भर बन्न उद्योगीले पनि लगानी गर्नुपर्छ, उद्योग मन्त्री रिजालको भनाई। गर्मी बढेपछि महोत्तरीका विद्यालय एक साताका लागि बन्द। पाल्पामा जीप दुर्घटनामा परी 3 जनाको मृत्यु। चीन र अमेरिका बीचको मतभेदको उचित व्यवस्थापन गर्नुपर्छ, चिनिया रक्षा मन्त्रीको भनाई। आधुनिक हुनु भनेको पहिचान छोडेर यान्त्रिक नक्कल गर्नु हुँदैन, उपप्रधानमन्त्री श्रेष्ठको भनाई। अन्तत किन आक्रोशित बने त ज्ञानेन्द्र शाही? यस विषयवस्तु लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरूलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरूमाझ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीले बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पुरा विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारको रवैया आफूहरू हेरेर नबस्ने चेतावनी दिएका छन्। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकको विरोध गर्दै व्यथितिको भारी आफूहरूले बोक्न नसक्ने बताएका हुन्। उनले भने, सांसदमा आएको व्यथिति विरुद्ध आएको रासपाले यो कर्मको भारी बोक्ने छैनौँ, हाम्रो यसमा समर्थन छैन। यो राजनीतिक नेपालको सुरक्षासँग जोडिएको विषय हो। सांसदमा हामीलाई खास काम छ भनेर बोल्न दिइरहने अनि सरकार लुसुलुसु आफ्नो काम गर्ने, यो रवैयालाई स्वीकार्दैनौँ। नेपाली नागरिकलाई नागरिकता प्रदान गर्न रासपा सदन र सरकारबाट सङ्घर्ष गर्न तयार रहेको बताएका छन्। दर्शक महानुभाव, यसै गरी निर्माण व्यवसायीले आगामी असार 4 गतेभित्र सबै आयोजनाको म्याद थपको निर्णय नभए निर्णय सम्बन्धी सबै काम ठप्प पारिदिने चेतावनी दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर सबै आयोजनाको म्याद थप असार 4 गतेभित्र नभए आफूहरू निर्माणका काम नै ठप्प पारी आन्दोलनमा जान बाध्य हुने बताइएको हो। महासंघका अध्यक्ष रवि सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँगको पटक पटक छलफलमा यसबारे सहमति भएको तर अझै निर्णय नभएको बताएका छन्। अध्यक्ष सिंहले निर्माण उद्योग अर्थतन्त्रलाई चलायमान पार्ने उद्योगहरूको पनि उद्योग भएकाले त्यसको माग सम्बोधन गरेर अघि बढ्न सरकारलाई फेरि पनि खबरदारी गर्नु परेको बताएका छन्। दर्शक महानुभाव, यसै गरी सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक विरुद्धको रिटबारे छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। न्यायाधीश मनोज शर्माले इजलासले आपतकालीन अन्तरिम आदेश निरन्तरता दिने वा नदिने भन्ने विषयमा छलफल गर्न जेठ 26 गते सुनाइको पेशी तोकिएको हो। रिटमा मन्त्री परिषदको कार्यालय सहित राष्ट्रपतिको कार्यालयलाई विपक्ष बनाइएको छ। अघिल्लो सांसदले दुई पटक पारित गरेर पठाए पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको विधेयक मन्त्री परिषदको आह्वानमा जेठ 17 गते राष्ट्रपतिले प्रमाणीकरण गरेका थिए। त्यस विरुद्ध वरिष्ठ अधिवक्ता द्वय सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले रिट दायर गरेका थिए। दर्शक महानुभाव, यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपितहरूको प्रतिपक्षका लागि नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे सहितको टोलीले वकालतमा लेखाएको छ। जिल्ला अदालत काठमाडौँमा आइतबार सुरु भएको थुन्सेक बहसमा पूर्व गृहमन्त्री बालकृष्ण खँडको प्रतिरक्षकका लागि काङ्ग्रेस निकटको प्रजातान्त्रिक कानुन व्यवसायी संघको टोलीले तयारी गरेको छ। खँडको पक्षमा पूर्व महान्यायाधीश वक्ता खम्बबहादुर खातीले पनि बहस गर्दैछन्। दर्शक महानुभाव, यसै गरी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आधुनिक हुनु भनेको पहिचान छोडेर यान्त्रिक नक्कल गर्नु नभएको बताउनु भएको छ। आज ललितपुर महानगरपालिका 21 को आयोजनामा ऐतिहासिक एवं सांस्कृतिक रुद्रायणी देवीको 12 वर्षे मेलाको अवसरमा रुद्रायणी देवगढमा नवप्रवेशी 8 देवगढको सम्मानमा आयोजित कार्यक्रममा उहाँले आधुनिकताको नाममा भन्दा नक्कल गर्ने प्रविधि बढेको बताउँदै पहिचान छोडेर यान्त्रिक नक्कल गर्न नहुने बताउनु भएको हो। पहिचान र संस्कृतिको रक्षा गर्नुको सट्टा यान्त्रिक नक्कल गर्दा कति पीडा हुन्छ भन्ने कुरा मैले भोगेको छु। आधुनिक हुनु भनेको पहिचान छोडेर यान्त्रिक नक्कल गर्नु होइन। आधुनिक संस्कृतिको नाममा भन्दा नक्कल गर्ने प्रविधि बढ्यो। यसले हामीलाई बिस्तारै आफ्नो भाषा संस्कृति बिर्साएर अङ्ग्रेजीमा नक्कल गर्नेतिर धकेल्यो। हामी मातृभाषा भन्दा अङ्ग्रेजीमा गर्व गर्न थाल्यौँ। यसको परिणाम हामीले आफ्नो पहिचान र संस्कृति भुल्दै गयौँ, उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, यसै गरी प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। एमाले सहित प्रतिपक्षी दलको अवरोधपछि सभामुख देवराज घिमिरेले एक घण्टाको लागि बैठक स्थगित गरेका छन्। राष्ट्रपतिबाट सांसद छलेर असंवैधानिक रूपमा विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गरेको तथा प्रधानमन्त्रीले विदेशी भूमिमा गएर देशको भूभाग साटफेर गर्ने भनी दिएको अभिव्यक्ति राष्ट्रघाती रहेको भन्दै एमाले जवाफ मागेको छ। प्रधानमन्त्रीले माफी नमागेसम्म सांसद चल्न नदिने प्रमुख सचेतक पदम गिरीले अडान राखेका छन्। गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक निष्क्रिय बनाई एक हप्ताभित्र सरकारले सांसदले अर्को विधेयक नल्याएसम्म सांसद बैठक चल्न नदिने चेतावनी दिएका छन्। त्यस्तै रासपा र राप्रपाले सांसद छलेर गरिएको नागरिकता विधेयक प्रमाणीकरणको विरोध गरेका छन्। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेङदेनले प्रधानमन्त्रीको भारत भ्रमण अगाडि नै नागरिकता विधेयक प्रमाणीकरण गर्नुको कारण सोधेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष राजेन्द्र लेङदेनले नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रिया र समयका सम्बन्धमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताएका छन्। यतिका दिन नागरिकता विधेयक प्रमाणीकरण सरकारको चासोको विषय किन भएन? राजेन्द्र लेङदेनले अगाडि भने, भारत भ्रमण गर्नुभन्दा 1-2 घण्टा अघि मात्रै किन त्यसलाई प्रमाणीकरण गर्नुभयो? कसको स्वार्थको लागि र कसको खुसीका लागि यो काम गरियो? यसको जवाब चाहियो। बाबुआमा नागरिक भएर पनि नागरिकता नभएका उमेर पुगेका हजारौं मानिसहरूले नागरिकता पाउनुपर्छ र उनीहरूका लागि चाँडोभन्दा चाँडो नागरिकता ऐनमा संशोधन गर्नुपर्छ भन्नेमा आफूहरू एकमत रहेको, तर सरकारले गलत प्रक्रियाबाट पारित गरेको उनले बताएका छन्। जुन प्रक्रियाबाट जुन समयमा नागरिकता विधेयक प्रमाणीकरण गरियो त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भर्सना र विरोध गर्छ, उनले भने। राजेन्द्र लेङदेनले विधेयकलाई चाँडोभन्दा चाँडो प्रक्रियामा लैजान पनि माग गरेका छन्। सांसदबाट यसलाई अगाडि बढाउन ढिलाइ नगरियोस्, गल्ती गरिएको छ यसलाई सच्याइयोस्, राष्ट्रपति मन्त्री परिषदको कारिन्दा होइन, उनले भने। आममाफीको विषयमा पनि प्रधानमन्त्रीले सदनलाई जवाब दिनुपर्ने राजेन्द्र लेङदेनको माग रहेको छ। अदालतको तिनवटै तहले दोषी प्रमाणित गरेको व्यक्तिलाई अदालतको फैसलाको पूर्णपाठ नुहाउँदै आममाफी दिने कुराले गलत नजिर बस्ने उनको भनाइरहेको छ। हामी कुनै एउटा व्यक्ति कोही कसैको आममाफीसँग कोही जेल जानु र छुट्नुसँगको कुरा गरिरहेका छैनौँ, विधिको कुरा गरिरहेका छौँ। देशलाई कुन बाटोतर्फ हिँडाउन खोजिरहेका छौँ, उनले प्रश्न पनि गरेका छन्। दर्शक महानुभाव, यसै गरी विपक्षी दलहरूको अवरोधका कारण एक घण्टाका लागि स्थगित भएको सांसद बैठक सोमबारका लागि सरेको छ। सांसद सचिवालयको सूचना टाँच गरेर बैठक सोमबार बिहान 11 बजे बस्ने गरी जानकारी दिएको हो। यसअघि आइतबार बैठक सुरु हुन साथ नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेकोमा विरोध गरेका थिए। विपक्षी दलका सांसदहरूले आफआफ्नो स्थानमा उठेर नाराबाजी गरेपछि सभामुखले एक घण्टाका लागि बैठक स्थगित गरेका थिए। बैठक स्थगित भएपछि सभामुखको कार्यकक्षमा भएको छलफलमा पनि दलहरूबीच सहमति जुट्न नसकेपछि आइतबार पुनर्निर्धारित कार्यसूची अनुसार प्रतिनिधि सभामा बजेटमाथि छलफल हुन सकेन। त्यसैले सोमबारका लागि बैठक सारिएको छ। दर्शक महानुभाव, यसै गरी नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामेछानेलाई सोमबार बेलुका दक्षिण अफ्रिका पठाउने तयारी गरेको छ। बलात्कारको आरोप लागेका लामेछानेको पेशी जिल्ला अदालत काठमाडौँको असार 29 का लागि सरेपछि क्यानले उनलाई दक्षिण अफ्रिका पठाउन लागेको हो।
जिम्बाब्वेमा हुने विश्वकप क्रिकेट छनौटको तयारीका लागि नेपाली क्रिकेट टिम दक्षिण अफ्रिकामा छ। तर यी बीचमा लामिछानेको मुद्दाको पेशी परेको भन्दै क्यानले उनलाई टोलीसँगै पठाएको थिएन। तर अहिले पेशी सरेपछि उनलाई जतिसक्दो छिटो दक्षिण अफ्रिका पठाउन लागि परेको क्यानका कार्यकारी सचिव दुर्गाराज पाठकले जानकारी दिएका छन्। सन्दीपको मुद्दाको पेशी असार 29 गतेका लागि सरेपछि हामी उनलाई सोमबार बेलुका दक्षिण अफ्रिका पठाउने तयारीमा छौँ, पाठकले हामीसँग भनेका छन्। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले डेङ्गु रोग नियन्त्रण, रोकथाम र उपचारका लागि बेलैमा सावधानी अपनाउनु पर्ने भन्दै प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गरेको छ। सांसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले गत वर्ष नेपालमा 77वटै जिल्लामा डेङ्गु रोग फैलिएको 28,109 जनामा संक्रमण पुष्टि भएको र 38 जनाको मृत्यु भएको उल्लेख गर्दै यस वर्ष सुरु हुन अघि नै सावधानी अपनाउनु पर्ने भन्दै संकल्प प्रस्ताव दर्ता गरेको हो। यो सरुवा रोग नियन्त्रण, रोकथाम, उपचार लगायत पूर्व सावधानीको समयमै तयारी एवं पहल गर्न सरकारले जिम्मेवार एवं उत्तरदायी बनाउनका लागि संसदबाट निर्देशन जारी हुन आवश्यक देखिएको छ, संकल्प प्रस्तावमा भनिएको छ। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय मानवाधिकार आयोगले छुवाछुतको व्यवहार गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकारलाई आग्रह गरेको छ। नेपाललाई जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 17 वर्ष पूरा भएको अवसरमा एउटा विज्ञप्ति निकाल्दै आयोगले दलितहरूको न्याय र सम्मानको अधिकार सुनिश्चित गर्न पनि भनेको छ। आयोगले विज्ञप्तिमा भनेको छ, जातीय विभेद र छुवाछुतका साथै घटनाको सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन र कानुनको प्रभावकारी कार्यान्वयन गराउन आयोगलाई नेपाल सरकारलाई आग्रह गर्दछ। दैनिक रूपमा समाजमा घटिरहेका जातीय विभेद तथा छुवाछुतका घटनालाई निर्मूल गर्नका लागि कानुनको कार्यान्वयनमा सहयोग पुर्याउन आयोग सबै राजनैतिक दल तथा तिनका भातृ सङ्गठनहरू, जनप्रतिनिधिहरू, नागरिक समाज, सबै धार्मिक संस्था लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, सञ्चारकर्मी, मानव अधिकार कर्मी तथा आम नागरिकलाई समेत अनुरोध गरिएको आयोगले जानकारी दिएको छ। दर्शक महानुभाव, यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरण बहस गर्न समय छुट्याउने सामेजदारी भएको छ। आइतबार यस प्रकरणको मुद्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा परेको छ। सुनचेक बहस गर्नु अघि भएको छलफलमा न्यायाधीश नेउपानेले समय छुट्याउने सामेजदारी गरेका हुन्। सरकारी वकिलहरूले 3 दिन बहस गर्ने सामेजदारी भएको हो। आइतबार, सोमबार र मंगलबारसम्म सरकारी वकिलले बहस गर्नेछन्। अर्को मंगलबारसम्म प्रतिवादीका पक्षमा वकिलहरूले बहस गर्ने भएको छ। यद्यपि बहस लम्किन पनि सक्नेछ। दुवै पक्षको बहस सकिएपछि भने बुधबार सरकारी वकिलले जवाफी बहस गर्न सहमति भएको छ। त्यसपछि इजलासले प्रतिवादीलाई पूर्वपक्षको लागि पठाउने नपठाउने निर्णय गर्नेछ। दर्शक महानुभाव, यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको रक्षापछि सांसदको अवरोध हट्ने बताएका छन्। संघीय संसद भवनबाट बाहिरिने क्रममा आइतबार अध्यक्ष ओलीले तत्कालै सांसद अवरोध नहट्ने संकेत गरेका हुन्। तपाईँले भनेको ठिक हो, राष्ट्रको रक्षा, संविधानको रक्षा, भूमिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा, नेपालको समग्र हितको रक्षापछि सांसद अवरुद्ध हट्छ, सञ्चारकर्मीसँग उनले भने। नेकपा एमाले नागरिकता विधेयक प्रमाणीकरण, रेशम चौधरीको रिहाई लगायतका विषयमा विरोध जनाउँदै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक अवरुद्ध गरेको थियो। सरकारको बजेट वक्तव्यमा छलफल गर्ने मान्यतामा थियौँ, तर सरकारले संविधान मिचेर अघि बढेपछि बाध्य भएर प्रसङ्ग उठाउनु परेको छ। नेपालमा जन्मिएका नागरिकहरूले वंशजको आधारमा नागरिकता पाउन सकेका छैनन्, शैक्षिक प्रमाणपत्र पाउन सकिरहेका छैनन्। सङ्घीय प्रक्रियामा रहेर नागरिकता विधेयक सांसदमा दर्ता होस्, रात दिन छलफल गरौँला, तर यस्तो हुन सकेन। एमाले प्रमुख सचेतक पदम गिरीले प्रतिनिधि सभाको आजको बैठकमा भने, किर्ते गरेर नागरिकता विधेयक प्रमाणीकरण भएको छ, यसरी जान खोजिएको छ। एमाले भारत भ्रमणका क्रममा बङ्गलादेशको फुलबारी बन्दरगाहसम्म पुग्ने बाटोसम्म लिम्पियाधुरा लिपुलेख सहितको नेपाली भूभाग साटफेर गर्न सकिने भनेर अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाफ मागेको छ। प्रधानमन्त्रीले अभिव्यक्तिप्रति माफ नमागेसम्म सदनको काम कारबाही अघि बढ्न नसक्ने बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि नागरिकता विधेयक प्रमाणीकरणप्रति विमति जनाउँदै सांसद अवरुद्ध गरेका थिए। दर्शक महानुभाव, तपाईँहरूमा नयाँ र फलोअप रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। जय नेपाल।